एकअर्काप्रति शङ्काको वातावरण बन्न गयो, छ के भनेर हामी केलाउनु भएन। त्यसैले सबभन्दा पहिला मैले के अनुरोध गरेका थिएँ भने विभिन्न ठाउँमा धारणाहरू व्यक्त गर्दा कन्टेन्टमा बहस गरौँ, कसले लिएर आयो भनेर होइन। मैले खालि स्टेक होल्डरहरूलाई पनि यही भने र पोलिटिकल सेक्टरलाई पनि यही भने, त्यो चाहिँ भन्न आवश्यक छ। किनभने यस्तो पनि अवस्था देखियो, अब विषय आउनुभन्दा अगाडि फलानु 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 विधेयक चाहिँ ल्याइयो भने पास गर्न दिइन्न भनेर पूर्व तामातुलासो समातेर कसम खाइयो। त्यस्तो बेलामा त विवाद भइहाल्छ। र हाम्रो मिडियासितको मलाई गुनासो के भने थियो के त त्यसमा, त्यतातिर भएन। म रमाइलो बताउँछु, एक ठाउँमा गइयो, विधेयक भने त जुन कुरा प्रारम्भिक चरणको एउटा हुन्छ, ड्राफ्टिङको कुरा एउटा हुन्छ, विभिन्न कन्सर्न मन्त्रालय वा अरूको सुझाव आइसकेपछि अलि अर्को हुन्छ, क्याबिनेट समितिमा पुग्दाखेरि क्याबिनेटले दिने भने त सैद्धान्तिक स्वीकृति मात्रै, त्यसपछि विभिन्न स्टेक होल्डर मिनिस्ट्रीबाट सुरु हुँदै अरूमा पनि जाँदाखेरि र अन्तिममा त पार्लियामेन्टमा पेस हुन्छ। पार्लियामेन्टमा पेस हुँदा त एटलिस्ट मन्त्रीको सही भएको त कपी हुन्छ त्यहाँ। म एक ठाउँमा जाँदा के देखेँ भने यहाँ चाहिँ अहिले उठाउनु भयो अध्यक्षज्यूले कोनी कति 10 लाख जरिवाना, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख। एउटा कपी मैले यस्तो देखेँ, मैले चाहिँ यस्तै इन्ट्रेक्सनमा मलाई भन्नुभयो तिमीले लिएर आएको उसमा त 1 करोड छ। मैले भने सक्कली कि नक्कली, अर्कै मन्त्रीले पेस गरे कि मैले पेस गरेँ? होइन, यो एकदम त्यही हो, त्यही आयो, त्यही नै हो, यस्तो लिएर आउने भन्नुभयो, लिएर आएको छैन। किन लिएर आउनु भएको छैन, प्रमाण यहाँ छ यी भनेर खर्र पढेर सुनाउनु भयो। म त छक्क परेँ, पढे जस्तो लाग्छ मलाई पनि, खोइ ल्याउनु ल्याउनु हेरौँ भनेर भने हेरेँ, अनि मेरो सही खोइ त यहाँ भन्दा त्यो त छैन, त्यो छैन। अनि मलाई कस्तो लाग्यो भन्ने फिलिङ, म पनि ओपनै कुरा गर्ने मान्छे हुँ, तपाईँहरूलाई सजिलो के छ भने म लुकाएर कुरा गर्ने, म लड्ने हुँ भने लड्छु भनेर भन्छु, मिल्ने हुँ भने मिल्छु भन्छु। मिल्ने शर्त यो हो, मापदण्ड र सीमा यी हुन्, लड्नु परेको कारण यो भनेर मैले बताउँछु। किनभने हामी अघि पनि तपाईँहरूले डेमोक्रेसीको कुरा गर्नुभयो, डेमोक्रेसीमा मिडियाको मात्रै डेमोक्रेटिक राइट रहने होइन नि, गभर्मेन्टको पनि आफ्नो कुरा के गर्न चाहेछ भन्छ। तर त्यहाँ समस्या के देखियो भने चिजलाई अतिरञ्जनापूर्ण बनाएर प्रेजेन्ट गरेपछि एउटा दिग्भ्रमित वातावरण समाजमा स्थापना भयो। त्यो चाहिँ मलाई दुःख लागेको कुरा हो। केही यस्ता अभ्यासहरू पनि भए जो छ के नभनिकन वक्तव्यहरू जारी भए। त्यस्ता कुराहरूले अलिकति संवादलाई किन संवाद गर्नु त, जे कुरा लिएर आएकै छैन त्यसमा अभियुक्त बनाएर बथुवाइ गरिन्छ भने छलफल चाहिँ किन गर्नु, ल्याउँदा राम्रो लिएर आइदिउँ भइगयो भने त तिनको मुखमा आफै बिर्को लाग्छ। मेरो एउटा यो मान्यताले नै काम गरे हो, छलफलै नभएको भन्ने चाहिँ होइन। कतिसम्म भए हुने, जस्तो यो छलफललाई कसैले नमान्न सक्नुहुन्छ नि त। म आफैले एकचोटि भनिदिएको थिएँ, आयो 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 10-20 जनाले वक्तव्य निकाल्नुभयो, मैले भन्ने उहाँहरू 21 जना मात्रै एडिटर हो त, 3000 छन् त एडिटर। मैले भन्ने मलाई चित्त बुझेन, मेरो राइट मैले प्रयोग गरेँ, बोल्न पाउनु मेरो पनि राइट हो। त्यो कुरा उहाँहरूलाई पनि चित्त बुझेन होला, त्यसमा केही सत्यता पनि थियो होला, केही मेरो प्रतिरक्षा पनि थियो होला, अथवा केही मेरो आक्रमण पनि थियो होला। दुइटै सत्य हो नि त। एउटा 21, 22, 25 जना पनि अन्तिम सत्य होइन, अर्को एउटा मन्त्री पनि अन्तिम सत्य होइन। सत्य के हो त भन्दा समग्रमा स्टेट चाहिँ हामी आखिर यही राज्यका नागरिक हौँ नि त। त्यसैले सरकारले कानुन लिएर आउँदाखेरि संविधानभन्दा विपरीत कानुन पेश गर्न त सबभन्दा पहिला कमन सेन्सले काम गर्नुपर्छ कि संविधान नै संशोधन गर्नुपर्छ पहिला। त्योभन्दा अगाडि संविधानभन्दा विपरीत कानुन अध्यक्षज्यूले भने जस्तो यो सरकारलाई हेर्ने एउटा पर्सेप्सन छ, पर्सेप्सन स्पष्टै छ अध्यक्षज्यू, नेकपाको सरकार हो। अब कसको सरकार भए चाहिँ पर्सेप्सन के हुन्थ्यो? डेमोक्रेसीमा कि कम्युनिस्ट भन्नेको डी पनि आउँदैन भनेर कसैले परिभाषित गर्नु पर्यो, जेरो योगदान भन्नु पर्यो।
त्यस्तो मात्रै होइन, यहाँ त इतिहासले लखेटेकाहरू पनि डेमोक्रेसीमा ठाउँ हुन्छ। डेमोक्रेसीको मजा नै त्यही, इतिहासले अस्वीकृत गरेको पनि पब्लिकले स्थापित गरिदिएपछि त्यही हो डेमोक्रेटिक प्रोसेस। उनै सबभन्दा ठुलो डेमोक्रेट हो त्यतिखेर। अब यहाँभन्दा मैले पनि धेरै भन्नु परेन होला। जो कोही पनि मान्नुहोस्, कसैले इतिहासले बिदा गरेकाहरूले पार्टी खोलेर चुनाव लडेर जितेर आएर प्रधानमन्त्री राष्ट्रपति भयो भने के भन्नुहुन्छ? त्यो अनडेमोक्रेटिक भन्न त मिल्दैन होला, मिल्छ? त्यसो भएको हुनाले गभर्मेन्टको कुन दलको भनेर बनाइने पर्सेप्सन त्यो पूर्वाग्रही हो। त्यस्ता कुराहरूले अलिकति हामीलाई पनि अप्ठ्यारो बनायो। तर त्यसो गर्दा गर्दै पनि राज्यले पूर्वाग्रह साध्न मिल्दैन। राज्य चाहिँ राज्य हो। म आज यहाँ छु, भोलि अर्को आउँछ। आज एउटाको सरकार छ, भोलि अर्को आउँछ। यो प्रतिशोधको व्यवस्था होइन डेमोक्रेसी भनेको। रिसिबी सान्ने कुरा होइन, बहस गर्ने अवश्य हो, भइरहन्छ बहस। त्यसमा म तपाईँहरूलाई सबभन्दा पहिला निश्चिन्त हुन अनुरोध गर्छु र सिम्पल कमन सेन्सलाई चाहिँ अगाडि राखेर बहसमा उत्रिदिन अनुरोध गर्छु। संविधान संशोधन गर्छ पहिला, अनि मात्रै मन आफूले चाहे जस्तो कानुन लिएर आउन पाउँछ। संविधानै संशोधन नगरिकन कुन फ्रेमवर्कभित्र कानुन बन्छ भन्दा त्यहीभित्र बन्छ। संविधानले केही कुरामा त रेस्ट्रिक्सन त राखेको छ, त्यति कुरामा मात्रै हामीले त्यसलाई गर्छौँ। अर्को मैले एउटा बताउँदै आएको छु, स्वतन्त्रताको कुनै सीमा हुँदैन, तर मर्यादाको चाहिँ सीमा हुन्छ है। त्यो कुराबाट हामी जान्छौँ, अघि बढ्छौँ। त्यसले अमर्यादित व्यवसाय गर्नुपर्छ वा पेसा गर्नुपर्छ वा पत्रकारिता गर्नुपर्छ भन्ने कुरा त हुँदैन होला। मैले यी कुराहरू किन चालेँ भने मलाई याद छ कि मैले नेपाल म्यागजिनमा एउटा कसैले मेरो इन्टरभ्यू ल्याएको छ र मैले भनेको छु त्यहाँ, यो साल नेपाली प्रेसको निम्ति उथल पुथलकारी वर्ष बनाइनेछ। अब यसलाई के के अर्थ लगाइन्छ, कसरी, कसको नजरले कसको आँखाले हेर्दा के हुन्छ, बाँकी व्याख्या त त्यहाँ धेरै छैन। त्यो पोजिटिभ सेन्समा हो, किनभने हामीले सम्पूर्ण रेजिम चेन्ज गर्यौँ। यो कुनै सरकार परिवर्तन थिएन नि त। यो अहिलेको संविधान कार्यान्वयनको अवस्था भने चाहिँ संविधानको पूर्ण कार्यान्वयनको अवस्था सरकार परिवर्तनको कुरा होइन, त्यो चाहिँ व्यवस्था परिवर्तनको कुरा थियो। त्यसभित्र हामीले के कुरा एउटा उठाएका छौँ भने स्वतन्त्र प्रेस मात्रै उठाएका छैनौँ, सबल प्रेस पनि उठाएका छौँ, जहाँ त्यसको स्वतन्त्रताको वास्तविक जीवन निहित हुन्छ। जेसुकै लेख, तर कुनै पनि आर्थिक अधिकार चाहिँ तिमीलाई दिन्न भनेर भन्यो भने प्रेस चल्छ कहाँबाट? लेख्नु बोल्नु सबै स्वतन्त्रता हो। जेसुकै लेख, राष्ट्रपतिलाई लेख, प्रधानमन्त्रीलाई लेख, सांसदलाई लेख, मन्त्रीलाई लेख, भएका लेख, नभएका लेख, भ्रष्टाचारी लेख, दुराचारी लेख, लेख्दैछि भयो नि त मिडिया स्वतन्त्र लेख्छ त्यो कुरा पुष्टि पनि हुनु परेन, सुनिन्छ, स्रोतले भन्छ भनेर पनि गर्न सकिने भयो नि त। हाम्रो त त्यसैबाट गाइडेड छौँ हामी, स्रोत बताउँछ। किनभने पोलिटिकल सेक्टरले पनि यो बिगारेको छ, मेरो नाम कोट नगरिकन भन्दै है खुसुक्क, त्यो पनि छ नि त। भन्नाले हामी ट्रान्सपरेन्ट अलि छैनौँ। न्युज कान्तिपुरमा दिनै पर्छ, किनभने दिन मलाई नै हतार हुन्छ या अर्को कसैलाई हुन्छ। मैले मन्त्री भएपछि नै चाल पाएँ, छलफल भइरहेको विषय पनि एक दुई दिन पर्ख्यौँ है, यो परिपक्व भएको छैन भन्ने हुन्छ नि। एकातिर मलाई सूचना लुकाएको आरोप त खेप्नु परेको हुन्छ, तर अर्कोले चाहिँ के भन्छ भने पख यसमा प्रवक्ताले भन्नुभन्दा पहिले मैले भनिदिन पाएँ भने त कान्तिपुरको म जातिमै वा मैले न्युज दिएँ, सम्बन्ध बनाएँ, यस्तो पनि हुँदो रहेछ। भन्न सक्नेले के भन्नु पऱ्यो भने मलाई कोट गरेर लेख, अथेन्टिसिटीको कुरा हो। त्यसैले यतातिर म जान चाहन्न। अभ्यासहरू यस्ता पनि होलान्, हामीले स्रोत खोल्नलाई बाध्य बनाएका छैनौँ। मेरो भनाइ के हो भने हामीले 15औँ योजनामा के अगाडि सार्यौँ, सुख र समृद्धिको आधारभित्र हामीले लोकतन्त्र सुखको आधारमध्येको एक महत्त्वपूर्ण मेजरमेन्ट मान्यौँ, यो हाम्रो जीवन पद्धति बनायौँ भन्यौँ। त्यसो हो भने सुखको आधार लोकतन्त्र हो भने सुखको अर्को एउटा खास कारण चिज के हो त, त्यसको अर्को पिलर के हो त भन्दा त्यो चाहिँ मान्छेलाई स्वतन्त्रतापूर्वक आफूलाई लागेका कुराहरू वा भोगेका कुराहरू लेख्ने बोल्ने कुराहरू। त्यसो भएको हुनाले त्यसलाई बलियो बनाइदिनुपर्छ।
त्यो बलियो बनाउने सिलसिलामै पहिला पहिला पञ्चायतकालमा खुब चर्चित हुन्थ्यो, हामीलाई समात्नका निम्ति चलाइने विभिन्न मान्छेहरूलाई आशा चप्पु बाँड्थ्यो अरे। के हो त्यो आशा चप्पु भने? त्यो छ आशा चप्पु भन्ने बहुत चर्चित कुरा हुन्थ्यो। सरकारले आफ्ना केही मान्छेहरूलाई खटाउने जासुसीहरू वा मन लागेका मान्छेहरूलाई केही सहुलियत दिने कुरा, कुनै रेकर्ड राख्न नपर्ने, देशको सम्पत्ति रेकर्ड राख्न नपर्ने, त्यत्तिकै पठाउनेलाई। त्यसरी जानुभन्दा सबल मिडियाको निम्ति के गर्नु पर्यो भन्दाखेरि मिडिया त्यतिखेर आम रूपमा स्वतन्त्र हुन्छ जतिखेर उसले अनावश्यक आर्थिक पिरलो बोक्नु पर्दैन। उसले आफूलाई थाहा होस् कि या त म सेलिङबाट बाँच्छु या त म विज्ञापनबाट बाँच्छु, त्यसका निम्ति मैले कुनै अदृश्य काम गर्नु परेन। करोडौँको लगानी गर्नेहरूलाई त यसै जोखिम छ, साना मिडियाहरूलाई पनि यो खालको एउटा देखिन्छ। त्यसैले यसलाई बलियो बनाउनको निम्ति हामीले सबल प्रेसको अवधारणा लिएर आयौँ, जसभित्र विज्ञापनद्वारा विज्ञापन ऐन आजसम्म देशमा थिएन। त्यो बनाउने कुराको कोठाभित्र त मैले धन्यवाद पाएँ अध्यक्षज्यू,
वक्तव्य मार्फत पनि छ, पढ्न बिर्सेँ।
अलिअलि त्यो चाहिँ खास छापिँदैन छापिँदैन, प्रसारण पनि हुँदैन। मैले पूर्वाग्रहको सीमा भन्ने गरेको छु कि त्यसलाई है, त्यो राम्रो चाहिँ भन्ने आइहाल्दैन क्या। त्यो मेरो गुनासो भन्ने गुनासो मान्नुहोस् न त। विपुलजीले पनि दुई तिन ठाउँ सुन्नु भएको छ यो मैले यसो भनेको। तेस्रो कुरा के हो भने त्यसमा मूलभूत रूपमा दुई तिनवटा व्यवस्था छ। म अलिकति समय लिएर नै भन्न चाहन्छु मिडियालाई केमा राम्रो हुन्छ भन्ने कुरा। एउटा व्यवस्था छ समानुपातिक, अर्को व्यवस्था छ क्लिन फिट। यो दुईटा व्यवस्था मात्रै छैन। समानुपातिक व्यवस्थाभित्र आम सञ्चारमा उल्लेखित गरेर लिएर आउनलाई तयार गरिएको विषय के छ भने समानुपातिक भनेर कान्तिपुरले मान्नुहोस् 95,000 वा 1 लाख डेली छापिन्छ, कान्तिपुरले पाउने पनि समानुपातिक त पाउने नै भयो, त्यसमा उसलाई लडाइँ नै लड्नु परेन, ऊ पायो, समानुपातिक पाउने भयो। र मान्नुहोस् कुनै विकली, मानौ न मेरै सम्बोधन भन्ने थियो, अहिले त बन्द छ किनभने बात लाग्ला भनेर, किनभने अघि टेलिकमको भन्नु पनि यस्तै यस्तै दिनै आइदिन्छन् फेरि यहाँ, अनि कान्तिपुरभन्दा सम्बोधन धनी भयो भने त खतरा भयो नि कैलाशजी, यहाँ त त्यस्तो नहोस् भनेर मैले बन्द गरिदिएँ हो। अब उसले समानुपातिक पाउने कुरा उसको पनि सुनिश्चित भयो, तर यहाँनिर समन्यायिक भन्ने अर्को चिज हामीले राख्ने कि नराख्ने? मेरो मिडियालाई प्रश्न, विज्ञापन एजेन्सीहरूलाई प्रश्न, अथवा यस स्टेक होल्डरहरू सबैलाई प्रश्न। हात्ती र खरायोको दाना बराबर हुँदैन होला र रेटिङ पनि एउटै हुँदैन होला। समानुपातिकले उसलाई अधिकारको सुनिश्चितता दिन्छ, समन्यायिकले उसको हैसियत मापन गर्दछ, हैसियत मापन गर्दछ। त्यसले अर्को पनि कुरा गर्छ, मान्नुहोस् विज्ञापन बोर्डले 5 अर्बको विज्ञापन बाँड्यो भने साप्ताहिकले नेसनल डेलीहरूले सबै क प्लसको कुरा आयो नि, क प्लस भन्ने कहाँ छ? आफै बसेर बनाएको होइन। क प्लसको परिभाषा कहाँको हो? मैले पनि 25 वर्ष त कन्टिन्यू एक्टिभ जर्नलिजम गरेको हो, 25 वर्ष, त्यो त छँदै थिएन। क प्लस भन्नाले के बुझाउँछ? एबिसी भन्छ सक्यो नि त, एबिसी भयो। यस साल छैन, मैले बन्द गरिदिएँ। अब फेरि ककलले त्यहाँ अधिनायकवाद देख्नुहुन्छ है, ला पहिला क प्लस रहेर गरेको थियो। विचित्र मैले के गरेँ भने कले पाउने कति, ल कान्तिपुर वर्गीकरणमा गएन अरे, वा अन्नपूर्ण गएन अरे, वा अर्को कुनै गएन अरे, विभिन्न अथवा नयाँ पत्रिका गएन अरे। ऊ गएन भने उसलाई के फरक पर्छ? जाँदा पनि उसले पाउने रहेछ कमा परेपछि 30-32 हजार कति मन्थली, हात्तीको मुखको चिरा होइन। तर स्थानीय भन्ने पनि राखेको हुँदो रहेछ, स्थानीयको पनि कमा पऱ्यो भने के हुँदो रहेछ, उही
उही पाउँ।
त्यो पनि विकलीले खर्चको रेसियो कस्तो हुन्छ त? Daily production, weekly production, monthly production, यसको हिसाब गर्नुपर्छ कि पर्दैन, विचार गर्नुपर्छ कि। त्यसकारण म बताउँदैछु, समानुपातिक मात्रै होइन, समन्यायिक सिद्धान्तलाई पनि अवलम्बन गरेर आइएको छ। त्यसैले कुनै फन्डामेन्टल मिस्टेक छैन।
म दावा साथ भन्छु। लोकतन्त्र सुदृढ गर्नकै निम्ति सबल प्रेसको कुरा हो, स्वतन्त्र प्रेसको कुरा हो। प्रेसको स्वतन्त्रता जोगाउने हो भनेदेखि सबल प्रेस अनिवार्य छ, छैन भने छैन भनिदिनुहोस् हो। छ भनेपछि के भयो, त्यसको वितरण प्रणाली के हुनु पर्यो भने समन्यायिक हुनु पर्यो, समानुपातिक प्लस समन्यायिक। त्यसका लागि एबिसीमा एबिसी र गर्ने र एबिसी गर्ने र एउटै हुनु हुँदैन। वर्गीकरण कसले गर्ने? पत्रकारलाई नै पत्रकारको पत्रिकाको वर्गीकरण गरेर देऊ भनेर कैलाश सिरुवालाई लगेर विज्ञापन बोर्डको अध्यक्ष बनाइयो भने त एबिसी सकियो नि। त्यहाँ बाहिर हुनुपर्छ, त्यहाँ बरु को जानुपर्छ भने व्यावसायिक संस्थाहरू, आन अथवा न्यायाधीश के के भन्ने छ नि त, जसले फ्याक्चुअल एबिसी निकालोस्, जसका आधारमा के होस् भने कसले 1 करोड पाउँछ, कसले 1 लाख पाउँछ। राज्यले सुनिश्चित गरिदिने के हो भने तिम्रो भागमा 10,000 भए पनि आउँछ है, सरकारले दिने छ। तर तिमीलाई कान्तिपुरले वा नयाँ पत्रिकाले वार्षिक 1 करोड पायो भने वा 5 करोड पायो भने वा 25 करोड पायो भने तिमीले पनि 25 करोड चाहिँ दाबी गर्न सक्दैनौ, वा एबिसीले त्यति पायो भने टेलिभिजनले। अब अर्को के अरे अनलाइन केबलवालाले पनि त्यो पाउँछ भन्ने हुँदैन। त्यस हिसाबले बलियो बनाउनु पर्छ भनेर यो गर्न खोजेको हो। यो दुईटा कुरा त्यसमा खास कुरा छ। तेस्रो कुरा त्यसमा के छ उल्लेख गरिएको छ भने हामीले यदि सभ्य समाजको कुरा गर्ने हो भने, सहरी ब्युटिफिकेसनको कुरा गर्ने हो भने आजसम्म कसैले नगरेको कुरा हुँदैन भन्ने निकै कुरा थियो। निर्वाचनमा भित्तो फोहोर गर्ने कि नगर्ने, भित्तो फोहोर गर्ने कि नगर्ने, त्योभन्दा त कानमा आवाज दिँदा भयो होला, आँखामा आवाज दिँदा भयो होला, त्यो कुरा राखिएको छ। निर्वाचनमा हुने खर्च कति हो यो देशमा? वैधानिक खर्च, अब अदृश्यको कुरा नगर्नु न, मलाई थाहा छैन हो। वैधानिक खर्च कति हो? काङ्ग्रेस पार्टीले कति खर्च गर्छ वैधानिक रूपमा? नेकपाले कति खर्च गर्छ? वा दल दर्ता भएका वा स्वतन्त्र उम्मेदवारले कति खर्च गर्छ? त्यो खर्च गर्ने कुरा चाहिँ खास खास कुराहरू चाहिँ भित्तो फोहोर मात्रै गर्न सकिएन भनेदेखि पछि सफा गर्न त कोही पनि जान्न, त्यो सबै मिडिया मार्फत जान सक्छ नि। यो कुरा पनि राखिया छ। आम सञ्चार के अरे यो यी कुराहरू पनि हामीले अलिकति विज्ञापन गर्दाखेरि के छ भने मिडिया नै युज होस्। थर्ड चिज अन्तै परेको छ आइटीको, एउटा मात्रै आँखाले हेरिदिनु भएन। सोसल साइटहरूले कमर्सियल विज्ञापन दिन वितरण गर्न थाल्यो वा दिन थाल्यो वा पाउन थाल्यो भनेदेखि मेन स्ट्रिम मिडियाको के काम बन्द गर्नुहोस्। मैले भनेको होइन, गत साल नयाँ पत्रिकाले निकालेको कहाँ कहाँको अध्ययन गरेर त्यो सर्वे कति ठिक छ कति बेठिक छ थाहा छैन, 13 अर्ब रुपियाँ त बाहिर गएको छ। अनि हाम्रो मिडियामा आयो त त्यो आएन, वा राजस्व आयो त आएन। अब मान्नुहोस् कि कुनै मसित 4 लाख वा 6 लाख चाहिँ मेरा चाहिँ फेसबुक भ्युवर छन् वा केही छन् भने मैले किन कुनै मिडिया रोज्नु पर्यो मेरो प्रोडक्सन सेल गर्नको निम्ति?
भ्युवर्स लाइक छ।
म पसल चलाउनु पनि त्यतिले पुग्यो नि त। यद्यपि त्यसमध्ये 1 लाख मात्रै त्यो मोमो पसल खोलिया एरियामा होलान्, सर्भिस एरिया क्याचमेन्ट एरियामा होलान्। त्यसो हुँदाखेरि के गर्ने? त्यसैले मैले छुट्याउन खोजेको कुरा के हो भने आम सञ्चार र सोसल साइटको भिन्नता के हो। मेरो बुझाइमा आम सञ्चार समाजको ऐना भनेर भनिन्छ, मेरो परिभाषा बेग्लै छ। त्यही आम सञ्चार कुनै समयको वर्तमान हो, कुनै समयको इतिहास हो र कुनै समयको भविष्यद्रष्टा हो। मिडिया यदि साँच्चै निष्पक्ष, व्यावसायिक, मर्यादित, व्यवस्थित र जवाफदेही, सरकार मात्रै जवाफदेही हुनु पर्दैन, मिडिया पनि हुनुपर्छ नि त जवाफदेही। किनभने मिडिया मेरो बुझाइमा गभर्मेन्ट मिडिया भन्नुहुन्छ नि, गभर्मेन्ट मिडिया होइन, गभर्मेन्ट मिडिया स्टेट मिडिया हो, स्टेट भोइस हो। राज्यको के अरे राज्यको स्टेट भोइस त्यहाँबाट जान्छ, होइन भने मिडिया भने मिडिया हो, त्यो नेसनको हुन्छ, पब्लिकको हुन्छ, पब्लिक सम्पत्ति हो। तपाईँहरूका नाममा जतिसुकै करोडका भए पनि तपाईँहरूको जीवन कहाँनिर छ भने पब्लिकमा। अनलाइन खबर रेटिङमा सबभन्दा माथि छ, तर तपाईँले पाउने विज्ञापन कति छ त भन्दा 500 हुने, 500 भ्युवर हुनेले पनि वा रिडर वा जे हुन्छ त्यतिले पाउने र तपाईँले पाउनेमा कुनै भिन्नता छैन। त्यसैले यसमा केही फरक गर्नुपर्छ भन्ने छ। र सोसल साइटहरूमा कमर्सियल विज्ञापन दिनुहुन्न भन्ने छ, त्यो पनि एउटा कुरा छ। र आम निर्वाचनमा मिडियाबाट बहस गर्न पाइन्छ, त्यसको पैसा तिरेर पाइन्छ, पैसा तिर्छन् नि उम्मेदवारहरूले तिर्छन्, पार्टीले एक पुष्ट तिर्न सक्छन्। त्यसको अर्को कानुनले व्यवस्था गर्नु पर्यो, निर्वाचन कानुनले। त्यहाँ एउटा कुरा रेस्ट्रिक्सन लाग्छ कि रेस्ट्रिक्सन हुन्छ कि उसले प्रायोजित गरेर पाउने भयो, उसको आफ्नो मात्रै प्रचार गर्न, मिडिया आफूले पो फलानाका लागि भनिदिन पाएन हो। त्यहाँ अर्को एउटा बाध्यता के हुन्छ भने कान्तिपुरले टाइम बेच्दा उसले चाहिँ समन्यायिक, त्यहाँ पनि समन्यायिक हिसाबले टाइम बेच्नु पर्यो नि त। बेच्न चाहिँ बेच्छु 12 बजे बेच्छु भनेर नेकपाले त त्यो टाइम किन्दैन, बेच्न त बेच्छु चाहिँ 12 बजे 1 बजेपछि बेच्छु भनेर त राति 1 बजेपछि बेच्छु भनेर नेपाली काङ्ग्रेसले त त्यो किन्दैन। त्यसैले यी खालका कुराहरूमा पनि हामीले सोच्नुपर्छ, किनभने पत्रकारिताको कुनै एउटा सानो क्षमा आज छाप्ने भोलि छाप्ने, एउटालाई ठोक्ने अर्कोलाई ठोक्ने, यसलाई आज सिद्ध्याइदिने लजा भनिदियो ढुक्क भएर सुत्यो, यो होइन नि व्यवसाय हो भने त। उसको त बृहत् क्षेत्र छ, सोसल रेस्पोन्सिबिलिटी छ, सोसल रेस्पोन्सिबिलिटी पनि छ। त्यस हिसाबले यसलाई यो कुरा सोसल साइटहरूले कमर्सियल विज्ञापन दिन मिल्दैन। युट्युबको कुरो अघि उठाउनु भयो, विज्ञापन सङ्घकोले युट्युब चाहिँ दर्ता हुनुपर्ने कि नपर्ने, हेर्न पनि सजिलो छ, ओछ्याना सुत्दै सुत्दै हेरेको, किन टेलिभिजन खोल्नु पर्यो यत्रो ढङ्ग्रो, किन्न पनि 3 लाख 4 लाख किन किन्नु पर्यो, यहीँ हेरेपछि भइहाल्यो, सजिलो छ नि त त्यो। त्यसो भएपछि यो कोडबाट पनि छ, विज्ञापनको सन्दर्भमा यी कुरा छन्। र क्लिन फिडले हाम्रो विज्ञापन बजार बढ्छ नै होला भन्ने लाग्छ मलाई हो। मैले सुनेअनुसार चाहिँ 8 अर्बको बढ्छ, 8 अर्ब जतिको विज्ञापन बजार बढ्छ। अहिले के अरे यो काउन्टमा नआएको झन्डै 50 अर्ब जतिको छ, काउन्टमा आएको झन्डै 10-12 अर्ब कति छ, 10, 11, 12 अर्ब जति छ, झन्डै 7-8 अर्बको बजार चाहिँ बढ्छ भन्छन्।
11, 11, 10, 11
टोटलमा होला त्यो काउन्टेबल अनकाउन्टेबल।
मोटामोटी हुन्छ त्यति हुन्छ।
त्यसो हुँदा पनि त यसमा पनि त 2 अर्ब 3 अर्ब त बढ्ला। त्यसैले त्यो मिडियामा जाओस् भन्ने एउटा मान्यता छ, मिडियाबाटै जानुपर्छ। अनि सोसल साइटहरूमा किन हुनु हुँदैन विज्ञापन भने, कुनै बाबाजी आउनुभयो तपाईँको दशा सब सिद्ध्याइदिन्छ भन्छ, दर्ता गरे हुँदैन, हेर्न जान्छ मान्छेको घुइरो, अथवा फलानु रोगको फलानु औषधि चट्टै भनिदिन्छ, कुनै डक्टरले प्रेसक्राइब गरे हुँदैन। दर्तावाल मिडियाले त के ठान्छ भने यो साँचो हो कि होइन भनेर फ्याक्ट चेकर राख्न सक्छ नि, भेरिफाई गर्ने भन्ने त हुन्छ नि। अब आम सञ्चारमा फ्याक्ट चेकर राख्नुपर्छ, फ्याक्ट चेकरको 2-3 जना कति सक्नुहुन्छ, हैसियत गच्छे अनुसारका फ्याक्ट चेकर राख्नु राम्रो हुन्छ। बरु भोलिपल्ट पर्सिपल्ट न्युज पर्खिँदा नि भयो नि, कतिपय न्युजहरू त ब्रेकिङ न्युजको कुरा गर्दाखेरि त धेरै कुरा होला। त्यस हिसाबले यो आम रूपमा मिडियालाई विज्ञापन उसमा जाओस् भन्ने हो। अब प्राइभेट सेक्टरको सरकारी विज्ञापन चाहिँ विज्ञापन बोर्ड मार्फत जाने हो, त्यसको दुईटा आधार हो, समानुपातिक र समन्यायिक। एबिसी बलियो बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ। मेरो कुनै स्वार्थ छैन, तपाईँहरूले बसी खप नै दिनु भएन भने त फर्केर त्यहीँ जानु पर्ला, होइन भने म जान्न के त्यहाँ अब हो हो।
त्यहाँ नजाने यहाँ ल्याएको।
त्यसो भएको हुनाले त्यो बलियो होस्। त्यसो भइदियो भनेदेखि यो विज्ञापनको कुराले एउटा हाम्रो बलियो आधार बन्छ। त्यहाँ चाहिँ अर्को एउटा कुरा के पनि भइदिनु पर्यो भने मिडिया काउन्सिलको कुरो अनलाइनहरूको कुरा के हो भन्दाखेरि अनलाइन अहिले पपुलर बन्दैछ, यो साँचो हो। तर अनलाइन दर्ता पनि गर्न नपर्ने, तर विज्ञापन चाहिँ अब डेलीमा भन्दा बढ्दा मैले हिजो कुन हेरेको सायद सेतो पार्टीको होला, न्युज खोल्दाखेरि 11वटा विज्ञापन चाहिँ पहिला थियो, फुर्र आयो। नयाँ पत्रिका, कान्तिपुर वा अन्नपूर्ण वा नागरिक अथवा राजधानी वा समाचार पत्र वा आर्थिक समाचार, आर्थिक अभियान र अर्को कारोबार। यसमा हेऱ्यो भने फ्रन्ट पेजमा त्यति कहिलेकाहीँ त झ्याप्पै देखिन्छ ज्याकेट स्याकेट, होइन भने त्यहाँ चाहिँ ज्याकेट गइसक्यो। त्यो ठिक छ भने उनीहरू दर्ता भएर उनीहरू पनि ट्याक्सेसनमा पनि आउनु चाहिँ पर्छ भन्ने हो। अब मिडियाको अर्को एउटा चिज के हो भने अहिले 1% छ क्यारे कागजमा, कागजको त अब पत्रकारिता त घट्दैछ, घट्दैछ भने सिफ्ट हुनेलाई पनि सुरक्षित गरिदिनु पर्यो। घट्दो चाहिँ के हो भन्दाखेरि जीवन्तता बोक्छ त्यसले, डिजिटल पनि बोक्छ, नबोक्ने होइन, तर अब स्टोरेज गर्नु पर्यो, के के गर्नु पर्यो, अर्कोको चाहिँ कसैले घरैमा राख्न पनि सक्ने भयो। त्यस्तो हुँदाखेरि चाहिँ यिनीहरू पनि दायरामा चाहिँ आउनुपर्छ र त्यहाँ पनि समस्या छ। अनलाइन चाहिँ अहिले के छ भने थोरै अनलाइन छन् पत्रकारिता गर्ने, धेरै चोरेर हेडलाइनर बनाउनेहरू छन्। त्यसैले मैले हेडलाइनरकारिता मौलाएको छ, पत्रकारिता होइन भन्ने गरेको छु, सेन्सिटाइज गरेर त्यो खालको एउटा स्थिति छ। त्यसैले यसलाई विज्ञापनको ल्याउनु पर्ने कारण त्यो थियो, त्यो पास भयो। मलाई फेरि पनि खुसी छ, जतिसुकै आलोचित भए पनि अब केबुलले के गरे गरे, के के गरे म भन्दिनँ, केबुलले के गरे, अरूले के गरे, कसले के गरे म भन्दिनँ। सत्तामा भएपछि प्रेसर हुन्छ, हुने नहुने धेरै हुन्छ, प्रस्ताव अनेक आउँछ, नोट गरेर राखेको छु, रेकर्ड गरेले रेकर्ड गरे पनि होला, त्यसमा पनि केही फरक पर्दैन, किनभने थाहा पाउनुपर्छ नि मूल्य कतिसम्म हुँदो रहेछ, बिक्रीको लिलामीको मूल्य ती पनि छ। मलाई ओपन छ, केही पनि छैन, किनभने भोलि म सडकमै हुन्छु नि त, मेरो सम्पूर्ण आर्थिक अवस्था त जीवनमा नापिहालिन्छ नि त, नापिँदैन र ढाँटेर त केही हुनेवाला छैन। त्यसैले प्रस्तावहरूबाट प्रभावित हुने होइन, प्रस्तावहरू थाहा पाउनुपर्छ, थाहा नपाउनु खोजे नि थाहा पाइन्छ त के गर्ने। आउनासाथ भन्ने पनि हुन्छन्, ठ्याक्क यति करोड दिने हो, मान्ने कि नमान्ने भन्छ, त्यति करोडमा मान्ने कि नमान्ने भन्छ, त्यति करोडमा किन मान्नु त, त्योभन्दा धेरै करोड चाहियो भनेर किन नभन्नु त, सिधै आउँछ भने भन्नु पर्यो। सुन्न त पाइयो नि कहाँसम्म जाँदो रहेछ, कतिसम्मको मार्जिन हुँदो रहेछ, यस्ता खालका कुरा नि हुन्छन् हो। तर हामी किन बहकिनुहुन्न भने नीति बनाउँदा सत्तामा छु वा प्रतिपक्षमा छु हुन्छु भनेर होइन, पुग्छु भनेर होइन, यो नीतिले हाम्रो मुलुकले लिएको सुख र समृद्धिलाई पनि गाइड गरोस्, हाम्रो स्वतन्त्रता र मौलिकपनलाई, मौलिक अधिकारहरूलाई पनि रक्षा गरोस् भन्ने हो। त्यस हिसाबले विज्ञापन ऐनको मैले धन्यवाद पाउनु पर्थ्यो, कन्जुस कन्जुस तरिकाले पाइया छ, सन्तुष्ट छु, ठिक छ। विज्ञापनको अब कार्यान्वयनको कुरामा प्रश्न उठाउनु भएको छ। मेरो भनाइ के छ भने निर्वाध कार्यान्वयन हुन्छ। यहाँ नक्कली फक्कली जाली छली झेली कुरा नगरे हुन्छ। यहाँ त लिएर आए बापत होइन, नलिएर आए बापत पनि लाभका कुराहरू आउँछन्, कतिपय कुराहरू नलिएर आइदिए बापत पनि ल्याइदिनै पर्दैन, काम गर्नै पर्दैन, नलिएर आउँदा नि खुसी हुने जमात रहेछ, काम नगर्दा नि खुसी हुने जमात छ, गर्दाखेरि लाभ खाएर हैरान छ। यो त्यसैले विज्ञापनको बारेमा मैले खुलस्त भनी, युट्युबरहरू मिडिया हो कि होइन, अनलाइन हुन्, त्यसैले हामीले मिडिया काउन्सिलमा अनलाइनलाई वैधानिक बनाएका छौँ। ऊ रेटिङमा पनि जान्छ, उसले अरू मिडिया मास मिडिया सरह ऊ जानुपर्छ, उसको त्यो हैसियत हो, अब त्यता जानुपर्छ। त्यति हो कि उसले विज्ञापन पनि पाउँछ, त्यो राम्रै हुन्छ, जस्तो डेलीले पाउँछ उसको पनि त्यही हुन्छ, ऊ पनि छिनछिनको हुन्छ, अझ ऊ त 24 घन्टाको हुन्छ डेली पेपर, ऊ त
आधी घन्टा एक घन्टाको
छिनछिनको हुन्छ। त्यसैले यो एउटा कुरा सकेँ मैले, मलाई लाग्छ यो ठिकै भएको छ र इतिहासमा फर्स्ट कुरा हो। अब कुनै केही कुरा रहेछ प्र्याक्टिसमा भने पछि नियम विनियम आदि इत्यादि बनाउँदाखेरि जाउँला वा आउँदै गरेको आम सञ्चारमा त्यसलाई कहीँबाट समेट्न सकिने भयो। दोस्रो कुरा चाहिँ अब मैले के बताउनु पर्यो भने अब रह्यो कुरा IT act. IT एक्टमा त्यसको तिनवटा कोणबाट हेरिदिनुपर्छ। एउटा त नामै IT छ, डिजिटल हस्ताक्षरको कुरा छ, अर्थात् विद्युतीय कारोबार ऐन पनि थियो पहिला, त्यसलाई विस्थापित गर्न यो बनेको हो। यो कोणबाट कसैले पनि चर्चा गरिदिनु भएन, सायद मैले पनि बुझाउन सकिनँ, मेरो दोष होला। त्यो त छँदै थियो नि, त्यसको एडभान्स रूप यो हो। अब हामीले के गरेका छौँ, कारोबार जम्मै हुने भएपछि वस्तुको विनिमय पनि अर्डर पनि कहाँबाट हुने भयो, सबै यहाँबाट हुने भयो। त्यो अर्डर अनुसारको चिज आयो कि आएन वा डेलिभरी भयो कि भएन भन्ने कुराको कहाँबाट मापन गरिने भयो, यहीँ हुने भयो। त्यसैले दण्ड जरिवाना सबैमा होइन नि, दण्ड जरिवाना त्यहाँ त ठुल्ठुलो अरबौँ अरबौँको कारोबार पनि अब चाहिँ त्यहाँबाट त हुने भयो।
हामीले टुवार्ड्स the digital economy भनेर त एउटा कुरै अगाडि बढाएको छौँ, डिजिटल नेपालको फ्रेमवर्क नै बनाइसकेका छौँ। सबै कुराहरू अब मोबाइलबाट क्लिक गरेर गर्ने भन्ने कुरा बनाएको छौँ, एपहरूद्वारा गर्ने भनेका छौँ। भनेपछि एउटा चाहिँ के छ भने IT एक्टले एउटा अर्को भिन्नै पाटो, कमर्सको पाटो, व्यापारको र व्यापारको अर्थतन्त्र के अरे आर्थिक कारोबारहरूको चिजलाई समेटेको छ। त्यसैले धेरै चिज त्यता छ। त्यसैले यो सबैको सरोकारको विषय होइन, सरोकारको विषय पनि हो कमन पिपुलको। त्यसमा एउटा अर्को चिज के छ भने मिसयुज नगर्न भनेको हो। एउटा शब्द के छ भने परेको छ मेरो, नेताहरूले भाषण गर्छन्, राम्रो कुरा हो, विवाद गर्छन्, मान्नुपर्छ, डेमोक्रेसी छ, तर दोहोरो कुरा चाहिँ गरिदिनुहुन्न। भित्र चाहिँ पास गरे हुन्छ भनिदियो, बाहिर गएर चाहिँ अनि त्यसपछि भिन्नी हो मण्डलामा ल आइज भनेर पाखुरा सुर्किन मिलेन नि। त्यसमा एउटा दुईवटा कुरा हामीले पठाएको भए पनि त समिति के अरे के भन्छ समितिले त गर्छ, समितिले गर्दा नि के बिग्रिएको छ त? पार्लियामेन्ट छ नि त, फुल कमिटी छैन त? फुल कमिटीमा के छ भने जस्तो 15 लाख र 5 लाख के अरे 5 वर्ष, 5 वर्ष।
15 लाख र 5 वर्ष।
त्यसमा एउटा कुरा के हुनुपर्छ भने त्यसलाई सोच्न सकिन्छ, त्यो बढी नै हो 15 लाख, तर त्यो अर्को 20 लाख हुनुपर्ने 15 लाख पनि भएको छ क्या। जे 20 लाख हुनुपर्ने हो त्यो 15 लाख। तर अभिव्यक्ति स्वतन्त्रताका नाममा मेरो देश विरुद्ध लड्नका निम्ति सेना भर्ती गरेँ मैले, ल आइजो, यो मेरो प्रेस अभिव्यक्ति स्वतन्त्रता भयो भनेर गरेका कुरालाई चाहिँ हामीले स्वतन्त्रताको परिमा त्यसलाई चाहिँ छुट बेग्लै माध्यमको डिभाइसहरूको प्रयोग गरेर केही संविधानले नै परिकल्पना गरेका कुराहरूमा चाहिँ विरुद्धमा जान हुँदैन। सोसल साइट पर्सनल कम्युनिकेसनको माध्यम हो यो, आम स्ट्रिम के आम मिडिया होइन। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि त्यसमा केही जिस्क्याए बापत, होच्याए बापत, धम्क्याए बापत भन्ने छ। त धम्क्याउने बापतको निम्ति चाहिँ हाम्रोमा मात्रै कानुन हो त? यो युएसमा छ नि, मिडिया काउन्सिलको मात्रै मैले भन्दिनँ, तपाईँहरूले हामीले चाहिँ सबैभन्दा डेमोक्रेट भनेका देशहरूमा पनि हामी हेर्न सक्छौँ है, त्यो ती देशहरूमा पनि हामीले हेर्न सक्छौँ कि 2,50,000 पाउन्ड भन्ने कति हुन्छ छ त्यहाँ चाहिँ उनको कन्टेक्स्टमा त्यो छ, 6 करोड डलरसम्म छ उनको कन्टेक्स्टमा छ। त्यसैले चाहिँ त्यसको पुष्टि हुनु पर्यो नि भनेर मात्रै त भएन। जहाँसम्म 15 वर्ष भन्ने छ त्यो त्यस्ता चिजहरू सामान्य विषयहरू हुन्, त्यो कन्टेन्ट होइन, टेक्निकल कुराहरू जस्तो हुन् ती, कन्टेन्ट पनि हुन् कहिलेकाहीँ, त्यही पास भयो भने त्यसले त मान्छे त अप्ठ्यारोमा पर्छ।
टेक्निकल। परेको।
तर त्यो चाहिँ के भने ध्यान नपुगेका साधारण कुराहरू हुन् जसलाई हामी छलफलै बाँकी छन् यसका, त्यस हिसाबले हामीले त्यसलाई मिलाउन सक्छौँ। र सार्वजनिक पदमा बस्ने मान्छेलाई आलोचना गरे के हुन्छ भन्ने कुरा हुन्छ नि। सार्वजनिक पदमा बस्ने आलोचना गरे बापत, सामाजिक सञ्जालमा आलोचना गरे बापत पनि के पनि हुँदैन। तर सार्वजनिक पदमा बस्नेलाई चाहिँ प्रधानमन्त्रीको टाउकोमा बोकाको के अरे कुकुरको टाउको बनाएर चाहिँ गर्न चाहिँ मिल्छ त? हामीले खोजेको समाज यही हो। यसमा चाहिँ मिडियाको भनाइ के छ त? मैले अघि नै सुरुमै भने सानो भेला छ तर सन्देशमूलक त होला यो, के हो त? त्यसको पनि त त्यही भएर मैले भने स्वतन्त्रता र मर्यादाको बिचको सन्तुलन चाहियो, सन्तुलन चाहियो, अङ्कुश होइन। अङ्कुशको कुरा हामी कल्पना गर्दैनौँ। समाज खुल्ला हो, खुल्ला समाज हो भनेर नाङ्गै हिँड्न पाइन्छ भनेर हिँड्दा त बाँकीले आँखा छोप्नुपर्छ क्या, पर्छ कि पर्दैन? सबैलाई थाहा छ त कसको अङ्गमा के हुन्छ, तर किन लुगा लाइन्छ त भन्दा त्यहाँ मर्यादा छ र स्वतन्त्रता पनि छ। कस्तो लुगा लाउने भन्ने स्वतन्त्रता छ, मर्यादा पनि छ। त्यसैले यो एकदमै एनजिओ मोटिभ बनेर आउने कुरा चाहिँ अलिकति भएन, व्यावसायिक हिसाबले आउनु पर्यो। त्यस्ता केही चिजहरू छन् भने हामी त्यसलाई करेक्सन गर्छौँ। जस्तो 15 वर्ष जेल र 5 वर्ष के अरे 15 लाख जरिवाना र 5 वर्ष ऊ त त्यो ज्यालाले नि मिल्दैन, सामान्यतया दिन रात जोडिन्छ होइन। अब उपसमितिले बनाएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, तर ठाउँ छ नि, राष्ट्रिय सभा सिँगै बाँकी छ, प्रतिनिधि सभामा पनि कुनै समझदारी गर्न सकिन्छ, एक घन्टाको निम्ति त्यही समितिमा फिर्ता पठाउन पनि सकिन्छ, यी नमिलेको कुरा मिलाउन, वा राष्ट्रिय सभाबाट त्यसलाई अलिकति मोडिफाई गरेर लिएर आउने भनेर पनि गर्न सकिन्छ। अब ब्याक टु मङ्गलमान गरेर फर्क्याइ केही ल्याउनै दिन्न, बच्चा जन्मिन पाइँदैन, किनभने मैले पहिल्यै निर्णय गरेको थिएँ। पहिल्यै भ्याक्सेक्टोमी विवाद नगरौँ क्या यो कानुनहरूको बारेमा, यो हिसाबले जाउँ, कन्टेन्टमा जाउँ भन्नुको तात्पर्य त्यो। त्यहाँ पनि निरन्तर भन्ने चाहिँ छ, त्यो शब्द यत्तिकै होच्याए जिस्क्याए छैन, निरन्तर निरन्तर निरन्तर। तिमी कति राम्री रहेछौ एकचोटि भन्न मिल्छ, तिमी मलाई मन पर्यो दोस्रोचोटि भन्न मिल्छ। यति हैरान गर्ने कि अब उसको इच्छा विपरीतै गरे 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 कति राम्री कति राम्री कति राम्री भनेर पठाएको पठाइ गऱ्यो भने त ऊ त हेरासै हुन्छ नि त। उसको पनि त अधिकारको प्रोटेक्ट हुनु पर्यो कि परेन? अथवा तिमी ह्यान्डसम भनेर कसैलाई मनै परेको छैन पठाएको पठाइ गऱ्यो भने यो हिसाबले अलिकति केही कुराहरू चाहिँ जे इरर छ, मैले अहिले पनि उल्लेख गरेँ, संविधान विपरीत हामी जानै सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। पहिला संविधान संशोधन गर्नुपर्छ, दोस्रो व्यवस्थित गर्ने कुरोलाई अरूले पनि सघाउनु चाहिँ पर्छ, राम्रो गर्नुपर्छ भनेर। त्यसमा खास ठुलो कुरा छैन, त्यही एउटा कुरा हो। र पदमा बस्नेहरूलाई चाहिँ जे पनि गर्न पाइन्छ भन्ने एउटा मानसिकता छ, त्यस्तो होइन, फ्याक्टको कुराहरू गर्न पाइन्छ। अर्को पनि बताउँछु, आम सञ्चारमा के हुन्छ, स्वनियमनको कुरा छ। म मिडिया काउन्सिलको पक्षमै थिइनँ, यो 8-10 वटा देशमा भएको चिज हो, अन्त होइन। कान्तिपुरले के गर्ने, उसले लेखेपछि उही जवाफदेही बन्ने नि, प्रश्न छ कुरा। उसको गल्ती भयो र अर्कोले क्षति भयो भने, प्रमाणित भयो भने उसले तिरोस् न। ऊ न्युज के अरे इन्डिया के टाइम्स न्युज भन्ने इन्डियालाई 100 करोड तिराएको रहेछ नि होइन पहिला, बारू होइन, टाइम्स अफ इन्डिया होइन, 100 करोड तिराएको छ 15 सेकेन्डको एउटा प्रसारण गरे बापत हो, इन्डियामा छ यहाँ हो
लेटेस्ट सबभन्दा ठुलो घटना चाहिँ लन्डनको हो।
होइन। अनि त्यो त थुप्रै तिरायो नि, एक कति एक कति कति पो तिरायो, त्यो बन्दै भयो हो।
त्यो ठुलो क्षति थियो।
अब त्यसपछि अर्को एउटा कुरा, यसमा एउटा भ्रम छर्या के छ भने सूचना प्रविधि एक्टमा चाहिँ प्रत्येक सामाजिक सञ्जालकर्ताहरू चाहिँ दर्ता हुनुपर्छ भनेर हिँड्या छ, तर मेन स्ट्रिम मिडिया मौन बसेको छ। मलाई दुःख छ। कुरा प्रश्न के हो भने जसरी कान्तिपुर टेलिभिजन दर्ता हुन्छ, एबिसी दर्ता हुन्छ, 24 दर्ता हुन्छ, अर्को दर्ता हुन्छ, फेसबुक चाहिँ दर्ता हुनुपर्छ पर्दैन यहाँ। अनि गुगल दर्ता हुनुपर्छ कि पर्दैन? अनि एप्सहरू मार्फत सम्पूर्ण अर्थतन्त्रै, जस्तो युट्युब भने त एउटा एप्स मात्रै त हो नि, होइन? होइन त? अनि उसले 14, 15, 20, 50 अर्बको कारोबार गर्ने, त्यो कहीँ पनि आउँदैन भने चाहिँ उसका अब विज्ञापन पनि जान्छ, जम्मै जान्छ भने चाहिँ नेपाली मिडिया चाहिँ कहाँ जान्छ? अनि सोसल साइटबाट विज्ञापन हुन्छ भने मैसित म जस्तो अलगप्रिय मान्छेको त 15-17 हजार चाहिँ युट्युब फलोवर छन् भनेपछि मेरो हिजो मैले निकाल्दा बढीमा 10,000 बिक्या दिनँ, मलाई गजब भयो यो महिना तलब खुवाउन पुग्यो भन्ने थियो सम्बोधन। दृष्टि 35,000 निस्किया दिनँ, बबालै भयो भनेर हिँडिन्थ्यो, गजब भयो, सारा ब्रेक गर्यो, एक हप्तासम्म आनन्द, हरेक हप्ता बियर खाएर के हरेक दिन बियर खाइन्थ्यो, निस्किया 3 दिनसम्म, त्यही त थियो, खुसी भएर। भनेपछि आज त त्यो अवस्था रहेन। त्यसैले यसलाई मिडियाका विपक्षमा छैन, आर्थिक हिसाबले पनि छैन। जहाँसम्म महासङ्घको महासचिवले उठाउनु भएको छ पारिश्रमिक, पारिश्रमिकको विषयमा मेरो प्रष्ट मान्यता छ। हामी कहाँ अलिकति सबैलाई क्रान्तिकारी हुनु पर्यो, मलाई क्रान्तिकारी हुनु छैन र प्रतिगामी पनि हुनु छैन। अब जे अर्थ लाग्यो लगाउनु, न क्रान्तिकारी हुनु छ न प्रतिगामी हुनु छ, मलाई रियलिस्टिक हुनु छ। अब हाम्रोमा व्यवस्था छ, यो हरेक 2 वर्षमा श्रमिकहरूको तलब बढ्ने जस्तो वा कर्मचारीहरूको सरकारको तलब बढ्ने जस्तो 6 महिना अगाडि पे कमिसन गठन गरिदिएर सिफारिस गरौँ, त्यही हुन्छ। यो स्थायी आयोग भन्ने चाहिँ यो चाहिएन, जति लडेर लिएर आए पनि चाहिएन, किनभने तपाईँले जाने कुरा भने चाहिँ नपाएपछि लमा हो लागेको, त्यो नयाँ प्रस्तावित ऐनमा यो कुरा प्रस्ताव गरिएको छ। अब के हुन्छ अहिले छलफल गर्न थाल्नुहोस् न। अनि एउटा के भन्नुभयो भने अलिकति पर्सनल होइन है, महासचिवज्यू स्पष्ट भइदिनु पर्यो, किनभने 12,000 पत्रकारको लिडिङ तपाईँले गर्नुहुन्छ, सुधीर शर्मादेखि गुणराज लुइटेलसम्म, प्रतीक प्रधानदेखि को को सम्पादक हुनुहुन्छ, ढकालजीसम्म, अमित ढकालसम्म, कृष्णज्वाला देवकोटादेखि शम्भु श्रेष्ठसम्म वा गोपाल बुढाथोकीसम्म, पुरानोदेखि नयाँसम्म जो जो होस्, पास गरे होइन, सरकारले पास गरिसकेका छैन, प्रस्तावित छ। क्याबिनेटले पास गर्यो भन्नु पनि क्याबिनेटले सैद्धान्तिक स्वीकृति
कुरा त्यही हो।
छलफल हुँदैछ, यो त जरुरी छ। मैले भने जस्तो कि स्वनियमन गर्नुपर्छ भन्ने कुरा लिएर आइदिँदा त्यो त नयाँ चिज हो नि। र त्यसमा के भन्छ, हामीले श्रमजीवीको हकमा पेरोलको कुरा छ नि, हामीले पेरोल बुझाउनै पर्छ भनेको होइन। यसलाई कसरी व्याख्या गरियो भने मेरो खातामा कति छ, अरूले होइन। भूषालजी प्रिय मित्र अरुणजीसित कुरा हुँदा तपाईँले त्यो नचाहिए गर्नुभयो भन्नुभयो। अरुणजीले के भन्नुभयो भने मेरो तलब कति छ तपाईँले थाहा पाउन मिल्छ भन्नु, अनि प्रधानमन्त्रीको तलब कति छ त तपाईँलाई चाहिँ थाहा पाउनु पर्यो त त्यसो भए भने मैले झगडा पऱ्यो, एक दिन झगडै पऱ्यो। प्रश्न के हो भने उहाँले कति पाउनुहुन्छ भने होइन, हाम्रो साधारण कुरा के हो भने 50 महासङ्घले 100% बढाउ भन्यो, सिफारिस समितिले 50% गरो। मलाई के लाग्यो भने मिडियाको सन्तुलन त कायम हुनुपर्छ, त्यसो हुँदा 25% बढाउँ भन्ने हो। अनि मैले भनिदिएकै हो। अनि पहिलोचोटि महासङ्घको नेतृत्व वा साथीहरू धरना बस्न कहाँ आए? नेपाल टेलिभिजनमा, जहाँ पहिलोपल्ट लागू भइसक्छ। मैले भने जाऊ न कान्तिपुर, जाऊ न नयाँ पत्रिका, जाऊ न शुभशङ्करको एबिसी, मलाई किन भनेकै हो। त्यही भने बापत कुनै अपराध भयो त?
त्यो त राम्रै प्रमोसन।
मैले त्यति नै भने, त्यति नै भने मैले हो। किनभने जहाँ लागु भयो त्यहाँ आउने होइन, त्यसको त स्टेक होल्डर अरू पनि छन् त, विचार गरेरै 25% छ होला। अर्को पनि चिज बताउँछु, कसैले यो बताएन, रेडियो र टेलिभिजनले टेलिभिजनको लागि 60% अनुदान बढाइयो भनेर चाहिँ कहीँ लेखेर त मलाई धन्यवाद दिनु भएन नि। 25% श्रमजीवीको मात्रै बढाइदिया होइन नि, 60% 5 करोड थियो 8 करोड पुर्याइयो सरकारी त्यो लोकल सरकारी भन्ने हुन्छ नि। अनि प्रिन्टको पनि के भन्छ 15% त्यो पनि थपियो। एकमुष्ट हेर्नुहुन्छ भने 75% बढाएर 25% देऊ भने अब के अपराध भयो त? त्यो त गरेको छ। तर श्रमिकको अधिकार सुनिश्चित हुनुपर्दछ। तर के भन्नुपर्छ भन्नुहुन्छ भने अब हामीले कुनै खास मापदण्ड गर्ने वा उसको श्रमको करारनामा गरेर करारको सम्झौतामा गर्ने। मेरो भनाइ यति छ, सम्पादकहरू जसले 5 लाख 10 लाख 12 लाख खान्छन् उनीहरू पनि ट्याक्सको दायरामा त आउनु पर्ला, तर सम्पादकहरूको चाहिँ 24,500 भनेर भनिदियो भने त्यो हास्यास्पद हुन्छ। बरु उसको जति हो त्यति लेख्नुहोस्। के गर्नुहोस् भने सम्पादकहरू चाहिँ पर्मानेन्ट हुन्नन्, बरु रिपोर्टरहरू 10 वर्ष 12 वर्ष 15 वर्ष उनीहरूको हुन्छ। तर एडिटरहरू भने चाहिँ खास गरिकन म्यानेजमेन्टसितको के हुन्छ उनीहरूको त्यो एउटा कुरा देखिन्छ, देख्दै आएको त्यही हो होइन।
एक वर्ष 6 महिना 3 महिना स्वाभाविक हो, करारै हो।
नेपालमा यो एक खालको मिडिया हाउस भनौँ न, एक खालको कर्पोरेट हाउस ठुल्ठुलो लगानी गरेर गरे मिडिया हाउसको अभ्यास भएको त 47 पछि नै हो, भर्खर कति वर्ष भयो र। त्यसैले यो धराशायी नहोस् भनेर पनि सरकारले हेर्नुपर्ने हुन्छ। 25% बढेको कति लागु हुनुपर्छ पर्दैन होइन, त्यसको छुट्टै कुनै करारनामा बनाउने हो बनाऊ, या त श्रम ऐन अन्तर्गत लैजाउँ, या छुट्टै बनाउने हो भने अलिकति यो लागु हुन नसक्ने कुरा किन लिएर आउने त? हामीलाई चाहिँ भन्ने लागु हुन नसक्ने कुरा किन लिएर आइस् भनेर आफूले पनि नगरौँ भन्ने लाग्छ मलाई। त्यसैले अर्को यो एउटा विचित्रको व्यवस्था छ कि कुन हो कमर्सियल, कुन हो के अरे त्यो कम्युनिटी, के आधारमा छुट्याउने?
कम्युनिटी
ल प्रेसको 1% जस्तो कागजमा 1% छुट दिने, 1% छ होइन अहिले भन्छ, 0.5 गर्न सरकार तयार छ, अथवा 0.002 गर्न तयार होला, अथवा 0.2 गर्न तयार होला, 0.2135 गर्न तयार होला। यसले उसलाई कति लाभ पुग्छ? अब यतापट्टि कुरा उठाएको छ 2% रोयल्टीको होइन त, 1% घटाउन सकिएला, तर राज्य ट्याक्स विहीन चाहिँ भन्न सक्दैन हो। त्यसले ठुलालाई ठुलै फाइदा होला, सानालाई सानै फाइदा होला, कुरा त त्यही हो। अब स्वरोजगार भन्नेलाई कसरी परिभाषा गर्ने? हेर्नुहोस् है, हामी मिडियाको पनि दुईटा परिभाषा, एउटा मेन स्ट्रिम होइन भन्नुपर्ने, मैले अघि पनि उल्लेख गरेँ, स्थानीय कहले पनि 32,000 पाउने, क्षेत्रीय कहले पनि 32,000 पाउने, राष्ट्रिय कहले पनि 32,000 पाउने व्यवस्था कस्तो व्यवस्था, कस्तो परिकल्पना, त्यसमा लागत कति, कभरेज एरिया कति, त्यो हिसाबले हेर्नु पर्यो।
राष्ट्रिय
त्यसैले अलिकति के भन्छ भने व्यवहारिक, त्यही भएर मैले अघि भने मलाई प्रतिगामी हुनु नि छैन, क्रान्तिकारी हुनु पनि छैन, एक्स्ट्रा केही पनि हुनु छैन, जम्मा जम्मी रियलिस्टिक हुनु छ। त्यसको निम्ति हामी सबै बसेर छलफल गरौँ यो विषयमा। त्यही हो। अब यो मिडिया काउन्सिलको बारेमा आजै अहिले एकैछिनमा टुङ्गिँदैछ। यसमा सिम्पल कुरा के गरिएको छ भने यहीँ छ मसित, त्यो चाहिँ आजै छलफल गरेको हो हामीले पनि। यसको परिभाषा गरिएको छ फरक ढङ्गले र यसमा एउटा कुरा के मानिएन भने यो संवैधानिक काउन्सिल होइन, त्यसैले प्रतिनिधि सभाको सभामुखले सिफारिस गर्नुपर्ने भन्ने हुँदैन है। यो जम्मा जम्मी के अरे आचार संहिता जारी गर्ने र त्यो लागू भए नभएको मोनिटरिङ गर्ने हो। भनियो के भने तपाईँहरूले भनेको भन्दा राम्रो स्वतन्त्र र स्वायत्त नियमनकारी निकाय हुनेछ, बात सकियो। तर पत्रकारहरू चाहिँ त्यहाँ रहन पाउने कि नपाउने? मेरो विचारमा पाइँदैन।
पाइँदैन,
पाइन्छ, छोडेर आउनु पर्यो, टोटल छोडेर त्यहाँ नाम राखेर सल्लाहकार राखेर पनि आउन पाइँदैन।
छोडेर आउनु नजाने हो भने त सब छोडेर
हाम्रा यी पनि अभ्यास छ, सल्लाहकार राखेपछि त न पब्लिसर न एडिटर, म कहाँ छु त?
यी पनि अभ्यास
यो तात्पर्य तिवारी नत्र के भने जस्तो नगरौँ, माफ गर्नु होला यो शब्द प्रयोग गरे। अब फेरि मेरो त हो नै नै यो अलिकति कुनै उसमा गर्न गयो, यो अवसरवादी कुरा चाहिँ गर्न मिल्दैन।
अहिले प्रचलितै खालको त्यसैसँग
साँच्चै स्वतन्त्र बनाऊ, साँच्चै नियमनकारी बनाऊ, सिद्धियो। अब स्वायत्त र स्वतन्त्र, स्वायत्त र नियमनकारी हुनेछ भनेपछि अब कुरा सिद्धियो। र नियुक्तिको प्रश्न के भन्दा हिजो के थियो, नेपाल सरकारसित थियो, हामीले सार्वजनिक रूपमा गरौँ भन्दा भएन भनेपछि के गर्ने त भनेपछि 48 सालमा भएको त मान्ने होला नि त, त्यो त डेमोक्रेटिक पऱ्यो नि, हो त्यही हुन्छ, त्यो त त्यही हुन्छ नि त। 48 53मा जे भयो त्यही हुन्छ, त्यही चाहिँ डेमोक्रेटिक होला नि त। अलिकति आँखा पनि अलिकति मिलेन क्या यहाँनिर कुरा, अनि राम्रो गर्न खोज्दा पनि त्यो अलिकति मिलाइदिनु पऱ्यो। त्यसैले त्यसमा अर्को तपाईँले लाइसेन्सको के कुरा रद्द गर्ने कुरा थियो, मैले भने रद्द गर्न उसले पाउँदैन, सिफारिस गर्न सक्छ। अब पत्रकारिताको लाइसेन्स दिने मैले एउटा बताएको छु, उसले जनरल कुरा लाइसेन्स दिन सक्छ काउन्सिलको जस्तो, तर ऊ पत्रकारिताको प्रमाणपत्र चाहिँ उसले किन पाउँदैन भने उसले या कुनै मिडिया हाउसले उसलाई नियुक्ति दिनु पर्यो र उसले प्रेस पास लिएर आउनु पर्यो। उसले रद्द गर्न पाउँदैन, उसले सिफारिस मात्रै गर्न पाउँछ, कुनै कुरा त्यस्तो भएन। त्यसैले यी चिजहरू पनि अलिअलि आएका छन्। संशोधन त 18-20 जनाको 25 जनाको एउटै संशोधन आएपछि त तपाईँहरूका सामु नि सरकार निरीह, संसदका सामु त झन् उहाँहरूले नै बनाएको हुन्छ जम्मै कुरा, कानुन बनाउने नै उहाँहरू हो। तर हामीले राम्रै छलफल गरेका छौँ र त्यति ऊ खालको छैन, के भन्छ तपाईँहरूले अनुमान गरे जस्तो छैन। अर्धन्यायिक निकायको परिकल्पना IT एक्टमा भन्नुभएको छ, अब यो के के हुन्छ थाहा छैन। त्यसमा हामीले राखेकै व्यवस्था के छ भने जिल्ला अदालतको न्यायाधीश हुने र ऊ बिना फैसला नहुने भनेको छ, बाँकी त टेक्निकल एसिस्टेन्ट हो। मेडिकल डाक्टरलाई पनि स्पेसलिस्टलाई पनि थिएटरमा लगेर अपरेसन थिएटरमा बिरामी उभ्याइसक्दाखेरि उसलाई त्यो लठ्याउने औषधि दिने त मान्छे चाहिन्छ त त्यहाँ, अनि उसलाई पनि डाक्टरै हो, त्यसलाई पनि उही सरहको नियुक्ति चाहियो, उपाधि चाहियो भन्ने मिल्ने कि नमिल्ने? मिल्ने कि नमिल्ने? ल भन्नु नि तपाईँहरू। वाणिज्यको कुरा चाहिन्छ किनभने ठुलो कारोबार हुनेवाला छ, अनि IT बुझेको र आइटीको एनालाइसिस गर्न सक्ने मान्छे चाहिन्छ किनभने अब त्यो प्रविधि मार्फत कारोबार हुन्छ, ह्याकिङका कुरा हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, छैन त। चाइनिजहरूको अस्ति एउटा ग्याङैले यहाँ यत्रो भयो जात्रा, त्यो कुरालाई पनि अभिव्यक्ति स्वतन्त्रतामा लगेर जोडिदिने र अनि कोकोलो मचाउने, कति फुर्सदिला हुन् फेरि नेपाली, त्यसमा घुम्या घुमे फन फन घट्ट घुम्या जस्तो। त्यसो भएको हुनाले ती चिजहरूमा न्यायाधीश नै भनेको छ, अर्धन्यायिक मात्रै भनेको छैन। र त्यो के छ भन्दा व्यवस्था त्यो चाहिँ न्याय परिषद कि केले सिफारिस गरेपछि मात्रै त न्यायाधीश हुने होला। भनेपछि जिल्ला न्यायाधीश भन्न नि नपाउने त, अब नियुक्ति गर्न नि नपाउने, जिल्ला न्यायाधीश भन्न नि नपाउने, अब को राखिदिनु पर्ने त?
जिल्ला न्यायाधीश भन्नु
अनि लेखेकै त्यही छ।
जिल्ला न्यायाधीश सर लेखिया होला।
यही त गजब छ हजुर। के भने गोजीबाट झिक्दै एउटा निकालेर यो छ भनिदिएर बिग्रियो क्या।
होला नहोला नि।
होइन होला भने नि बुझ्नु खोजे।
छ के त्यो चाहिँ हेर्दैन हेर्ने, छ के त्यो हेर्दैन हेर्ने। त्यसैले मिडिया फ्रेन्डली हुनुपर्छ भन्ने सरकारको कुरा छ नि।
शङ्कर सचिवालयको हाइमा अलिकति
कुन देशको त्यस्तो मूर्ख सरकार होला जो मिडिया फ्रेन्डली बन्न नचाहोस्। तर एउटा कुरा के छ भने लोकप्रियताको मापनमा भन्दा वास्तविक सुधारको मापन भविष्य सुरक्षित र खोजी गरौँ। मैले भन्ने कुरा यही हो, सरकारबाट कुनै अप्ठ्यारो हुन्न, तर मिडियाको विश्वसनीयता आफै कमजोर हुँदै गयो भने सरकारले बचाइदिन्छ त? त्यसैले मिडियालाई वास्तवमै बलियो बनाउँ भन्ने कुरा हो। हेडलाइनकारिताबाट बचौँ, पत्रकारितालाई उच्च बनाउँ, अपितकारिताबाट उम्क्यौँ, पार्टीकारिताबाट बाहिर निस्क्यौँ। त्यो त हिजो कुनै बेला थियो नि त, मिसनकारिता थियो, पार्टीकारिता थियो, पत्रकारिता थियो, अहिले हेडलाइनकारितामा पुग्यो। त्यो चाहिँ खास गरिकन अनलाइनहरू आएपछि। अब फेरि अलि दुई चार चल्तीका अनलाइनवालाहरूले यसले यसो भन्यो भनेर भोलि बस्न टिक्न हुन्न मलाई। अब जे मैले के गरेँ सुख पाउने भइनँ, के खोजे हो भन्ने पनि थाहा पाइनँ मैले। त्यसैले आर्थिक हिसाबले सबल बनाऊ, के अरे अधिकारको हिसाबले स्वतन्त्र, मर्यादित र सम्मानित बनाऊ, सम्मानित पनि बनाऊ होइन, सम्मानित हुनुपर्छ मिडिया। मिडिया सम्मानित भएपछि नै राष्ट्र राम्रो हुन्छ। कुनै देशमा देश कस्तो छ भन्दा एयरपोर्टमा ओर्लेर थाहा हुन्छ अरे के। त्यसैले हाम्रो देशमा आउनासाथ चाँडा मिडिया हेर्दा कुनै नेसनल वा इन्टरनेसनल इस्युमा हाम्रा चर्चित मिडियाले के लेख्यो भन्ने कुरा हेर्नासाथ त्यो देशको डेमोक्रेसी बुझे भइगयो नि, त्यो देशको टोटल सिस्टम बुझे भइगयो नि। त्यसैले यो हिसाबले जाउँ, सबै खराब हुनुहुन्छ भने होइन मैले, तर हामी अलिकति छाडापन र स्वतन्त्रतालाई एउटै टोकरीमा हालेर यो उयो भनेर नभनौँ, त्यसले हामीलाई नै खतरा निम्त्याइदिन्छ। किनभने टेक्नोलोजीले त हरेक चिजलाई चुनौती दिँदै गयो नि त, त्यस हिसाबले भनेको हो। र यो अर्को आम सञ्चारको विषयमा चाहिँ आम सञ्चारले यी केही चिजहरू छुट्याउनुपर्छ। अब यो कसरी छुट्याउने हो, मैले सोधेको छु एको र्याब्रा बानलाई, के कारणले के हो त्यो फ्रिक्वेन्सीमा तलमाथि छ कि कमर्सियल सामुदायिक र के छ भनेर भन्दा खासमा त केही पनि छैन।
सामुदायिक र कमर्सियल
उनले पनि विज्ञापन पाए जति बजाएको छ, अर्कोले पनि पाए जति बजाएको छ, अर्कोले पनि न्युज पोलिटिकल न्युज उत्तिकै बजाएको छ, अर्कोले पनि पोलिटिकल न्युज उत्तिकै बजाएको छ।
अरू पनि
के हो त परिभाषा गर्नु? म सक्दिनँ, म त्यसो मास्टर होइन। युनिभर्सिटीबाट बोलाउँ, अरू प्र्याक्टिस गरेकाहरू बोलाउँ, अभ्यस्तहरू बोलाउँ, अनुभवीहरू बोलाउँ, हाम्रा विद्वानहरू बोलाउँ, जसरी हुन्छ त्यसको एउटा फ्रेमिङमा चाहिँ जाउँ। नभए अन्ट सन्ट कुरालाई यो त्यो त्यो भनेर नजाउँ। मास मिडिया भने मिडिया, सोसल साइट भने सोसल साइट, यति दुईवटा टुङ्गो लगाइदिए भइहाल्यो, भएन? त्यति कुरा गरेर जान सकिन्छ र गइन्छ। त्यसैले कुनै पनि कानुनहरू अनडेमोक्रेट छैनन्, हुँदैनन्। मैले यो इजिप्टको उदाहरण बनाएको छैन। अधिकांश जर्मनी, अमेरिका, जापान र बेलायतका कुराहरू, प्रोभिजनहरू कस्ता रहेछन् भनेर सके जति मेरो बुताले भ्याए जति मैले त्यसका प्र्याक्टिसहरू हेरेर नै अगाडि बढाएको छ। यो एकैचोटि पूर्ण भयो म त्यो मान्दिनँ। पूर्ण त पूर्ण प्रेस स्वतन्त्र भनेको छ। पूर्ण प्रेस स्वतन्त्र भनेको जम्मा जम्मी यति होला। प्रेस आफैमा अपूर्ण होइन, पूर्ण प्रेस स्वतन्त्र होइन, प्रेसको पूर्ण सुरक्षा चाहिँ हो। पूर्ण प्रेस स्वतन्त्रता भनेको चाहिँ के हो भने केही कुरा त त्यहीँ रेस्ट्रिक्सन गर्दा छ नि, यो चाहिँ नगर भनेको छ नि त त्यहाँ पनि हो।
त्यही भनेको छु।
त्यसैले चाहिँ यसलाई कुन कन्टेक्स्टमा बुझ्ने भन्दा त्यही कन्टेक्स्टमा बुझौँ। र तपाईँहरूसित जुन छलफल भयो, तपाईँहरूको धारणा नि भयो, मैले नोट पनि गरेको छु। कतिपय कुराहरू आजै हामी मिलाउँदै जान्छौँ, कतिपय भोलि भोलि पनि मिलाइदिउँ जाउँला। अब कुनै रिस राग वैर भाव केही पनि छैन। मेरो जम्मा दुईवटा उद्देश्य छ। उथल पुथलभित्र मेरो शब्द नेपाल पल्टाएर हेर्नुभयो हुन्छ, त्यसभित्र मैले पोजिटिभ कोणबाटै उथल पुथल भनेको हो। कसैलाई दुःख दिन, कसैको व्यवसाय सिध्याइदिन त्यो भने होइन। त्यसैले विकृति त प्रेसमा पनि छ, विकृति त पोलिटिक्समा पनि छ, सोसाइटीमा पनि छ, छैन र?
सोसाइटी
छ। अनि हाम्रै मिडिया हो नि त, भिआइपी अपराधी भनेर लेख्छ, भिआइपी अपराधी को हो भनेर भन्न सक्दैन। सरकारले त्यसलाई समात्दैन भन्छ, उसलाई थाहा रहेछ नि त को हो भनेर। अनि मैले त्यो प्रश्न उठाउँदाखेरि सरकारले देखाउने भए पुलिस किन चाहियो, प्रेसले देखाउने भए भन्ने।
यो अनौठो अनौठो परिभाषामा गएका छौँ, त्यो प्रेस हो कि होइन? त्यो उत्तरदायित्व, सामाजिक उत्तरदायित्व हो कि होइन? त्यसैले अनेकौँ कोडबाट हेरिएको छ, छलफल गरौँला, सहजीकरण पनि गरिन्छ र उनीहरूलाई कुन हदको सहुलियत दिने भन्ने कुरा पनि आर्थिक रूपमा सबल प्रेस नभइकन वास्तवमा सम्पादकीय स्वतन्त्रता वा प्रेसको स्वतन्त्रताको अर्थ छैन। किनभने बाँच्नका निम्ति जुनसुकै गर्नु पर्यो भने त गाह्रो हुन्छ होला नि, हुने नहुने सबै कुरामा उसले सम्झौता गर्नु परेपछि स्वतन्त्रता कहाँ रहन्छ, तथ्यपरकता कहाँ रहन्छ? रहँदैन। त्यसैले त्यो अवस्था ल्याउन नदेऊ, सरकारले सके जति सपोर्ट गर्ने हो। जहाँसम्म टेलिभिजनले यति दियोस् उति दियोस् भन्नुभयो, टेलिभिजनको नि आफ्नो आर्थिक स्वास्थ्य हुन्छ। कान्तिपुरले सकेन भनेर भन्यो नि त, त्यो उसको 10 करोड जाँदो रहेछ मैले सुनेको, 24,500 गर्दा उसको 10 करोड जान्छ अरे। के अरे यो स्वरोजगारवालाको अब जति हुन्छ आउने मात्रै भयो, फरक त्यहाँ पर्यो। त्यसैले यी चिजहरूलाई पनि मिलाउँ, त्यसको पनि परिभाषा खोजौँ, त्यो आम सञ्चारमा खोजौँ। त्यसैले यसलाई एकीकृत भित्र नबुझौँ, पृथकताभित्रको एकीकृत र सरल इन्टिग्रेटेड गर्दै जाउँ, राम्रो बनाउँ भन्ने मेरो मान्यता हो। त्यसमा सरकार तपाईँहरूसित मिलेर काम गर्न पूर्ण त पूर्ण तयार छ, सहमत छ। र यो मात्रै आउँदै छैन, फिल्मको पनि छ, यहाँ पूर्व फिल्म बोर्डको अध्यक्ष नै हुनुहुन्छ, त्यो पनि आउँदैछ। हामी भू उपग्रह नीति पनि लिएर आउँदैछौँ, हामी सेक्युर प्रेसको डकुमेन्ट पनि ल्याउँदैछौँ। त्यहाँ पनि एउटा लगाइदिएछन् के भने चेकबुकलाई पनि सेक्युर डकुमेन्ट भनेर अस्ति चेकबुक छाप्नेवालाहरू आएर झारे। यहाँ त हुँदै नभएको कुराको स्याल्नु यहाँले। अब जुन कुरामा त्यो के सेक्युरिटी थ्रेट के भन्छ, सुरक्षण धागो भएको वा यस प्रकृतिको जुन हुन्छ त्यो मात्रै होला नि त। यहाँ त के के हो के के बुझ्नै नसकिने भयो। त्यसैले हल्लामा धेर चल्नुभन्दा प्रेसले व्यापक धेरै अनावश्यक हल्ला भयो भने पनि सोसाइटी चाहिँ वर्ग लिन्छ, प्रेसले देशलाई वर्ग ल्याउन मिल्दैन। सोसाइटी भने अन्तिममा देशमा पुग्छ। सरकारलाई पनि वर्ग ल्याउन दिनु हुँदैन, अनुचित आलोचना गर्नु नि हुँदैन, गलत कुरा गर्दाखेरि छोड्नु पनि हुँदैन। तर अब गुठी विधेयकमा सम्पादकहरूले वक्तव्य निकालेर हिँड्न पनि हुँदैन। त्यसमा राम्रो के नराम्रो के चाहिँ चार्ट बनाएर यो राम्रो यो नराम्रो भनिदिनु पर्यो, हो कि होइन भन्नुहोस् न। राम्रो के नराम्रो के भनिदिनु पर्यो, यसमा करेक्सन गरोस् भन्नु पर्यो। तर वक्तव्य निकालिदिएर यो फिर्ता लि भनेर भन्दा त त्यो त नागरिक कुरा र सरोकारवाला र प्रेसको केही फरकै भएन क्या। त्यसैले राजनीतिबाट प्रेस अलग रहोस्, प्रेस साँच्चै स्वतन्त्र बनोस्, मेरो यही अनुरोध हो, त्यति नै हो कुरा। त्यसैले हामी निरपेक्ष ढङ्गले अघि अध्यक्षज्यूले भने जस्तो सरकारलाई हेर्ने पर्सेप्सनका आधारमा कानुन बन्न सक्दैन। यो भ्रमबाट सबै मुक्त हुनुहोस्। प्रकाशक, सम्पादक, रिपोर्टर, अब अभियानकर्ता अनि महासङ्घले पनि हुँदो न खाँदो छलफलै नभएका विषयमा विदेशी बोलाउँछु भनेर नभन्नुहोस्। विदेशीले देश चलाउने होइन, नेपालीले नै चलाउने हो, हामीले नै चलाउने हो। धन्यवाद, मौका दिनुभयो, खुसी लाग्यो। अब छलफलको क्रममा जाउँला।